मकवानपुर र बाराको सिमानामा कन्टेनर पल्टिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। हेटौँडा उपमहानगरपालिका 15 चुरियामाईको उकालोमा प्रदेश नम्बर 203001 ख 6780 नम्बरको मालवाहक कन्टेनर पल्टिँदा सडक पूर्ण रूपमा बन्द भएको छ। मोबिल बोकेको कन्टेनरले बाटो वारपार नै पुरै ढाकेको छ। यसले एक घण्टादेखि दर्जनौंको संख्यामा साना ठूला सवारी गन्तव्यमा पुग्नबाट रोकिएका जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालले जानकारी दिए। कन्टेनर वीरगञ्जबाट काठमाडौँ जाँदै थियो। दुर्घटनामा कन्टेनर चालक मनहरी गाउँपालिका 6 बस्ने 30 वर्षीय महेश मोक्तान घाइते भएका छन्। उनको दाहिने हातमा चोट लागेकोले उपचारका लागि हेटौँडा अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। चुरियामाईको उकालोमै कन्टेनर पल्टिएकाले वैकल्पिक सडक प्रयोग गरेर आउजाउ गर्ने अवस्था पनि छैन। कन्टेनरलाई पन्छाएर सडक खुलाउने प्रयास भइरहेको जिल्ला ट्राफिक प्रहरीले जनाएको छ। 1974मा निर्मित चुरियामाई सुरुङको वैकल्पिक सडकको रूपमा चुरेको डाँडो काटेर यो सडक निर्माण गरिएको थियो। सडकको दायाँ बायाँ चुरे पर्वतले ढाकेको छ। त्यति बेला साना सवारीलाई भारतबाट काठमाडौँ लैजान नेपालका प्रथम स्नातक इन्जिनियर भनिने ब्रिगेडियर जनरल डिल्लीजङ थापाले 2.5 मिटर चौडाइ, 3 मिटर उचाइ र 500 मिटर लम्बाइको सुरुङ निर्माण गरेका थिए। 40 मिटर क्षेत्रमा पहिरो खसेर लामो समयदेखि बन्द भएको यो सुरुङ मार्गलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न बागमती प्रदेश सरकारले पुनर्निर्माण गरेको छ। यद्यपि सञ्चालनमा भने आइसकेको छैन।